हाम्रो अन्तिम सेसनको सुरुवात हुँदैछ। यहाँहरूलाई आफ्नो स्थानमा धैर्यतापूर्वक बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ऱ्यान्डम रिडर्स सोसाइटीको आयोजनामा भइरहेको फाइन प्रिन्ट फिभर घुम्ती साहित्य उत्सवमा हामी जोडिएका छौँ र आजको अन्तिम सेसन रहेको छ महानायक राजेश हमालसँग चर्चित पत्रकार अपिल त्रिपाठीको संवार्ता कार्यक्रम। यो सेसनमा म तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै संवार्ताका लागि हामीसँग महानायक राजेश हमाल यस हलमा आइसक्नु भएको छ। उहाँलाई पनि तालीले हामीले स्वागत गरौँ, जोरदार तालीका साथमा। हामी आयोजकको तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी उहाँसँग संवार्ता गर्नुहुने चर्चित पत्रकार अपिल त्रिपाठीलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। एकपटक जोरदार तालीले स्वागत गरौँ। युगदेखि युगसम्म सिनेमाबाट आफ्नो सिनेमा यात्रा सुरु गर्नुभएका राजेश हमालले नेपाली चलचित्र क्षेत्रमा धेरै योगदान दिइसक्नु भएको छ। धेरै चलचित्रहरू उहाँले गर्नुभएको छ र त्यो कुरा मैले यहाँ भनिराख्न त्यति उपयुक्त छैन, किनभने त्यसको बारे।
को परिवारलाई त मैले राम्ररी चिन्न पनि चिनेको छैन भन्नुभएको छ। कसरी भयो यस्तो?
अब अहिले सुन्दाखेरि अलिकति अनौठो लाग्छ होला, तर कस्तो भयो भने मेरो परिवारमा म जब चलचित्रमा जान्छु भन्ने निर्णय मैले लिएँ त्यो बेलामा मेरो परिवारहरू चाहिँ नि मेरो पेसाको छनौटबाट असाध्यै असन्तुष्टि चाहिँ हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नि हरदम मलाई चाहिँ नि यस पेसाप्रति हतोत्साहित नै गर्नुभयो। र हतोत्साहित यस मानेमा गर्नुभयो कि उहाँहरूलाई चाहिँ नि कला चलचित्रप्रतिको घृणा भएर होइन, यसप्रति एकदमै नकारात्मक दृष्टिकोण भएर पनि होइन, तर के भने अब एउटा नवयुवक जसलाई उहाँहरूले शिक्षा दीक्षा दिनुभयो, जीवनको एउटा अनुभव दिनुभयो र एउटा बिन्दुमा गएर यस्तो पेसा रोजिरहेछ जुन पेसा चाहिँ नि हाम्रो मुलुकमा खासै फस्टाइसकेको थिएन। मैले पहिलो चलचित्र गर्दाखेरि चलचित्र क्षेत्रलाई एकदमै पेसागत हिसाबमा लिइहाल्न सक्ने परिस्थिति पनि थिएन। हामी मुस्किलले दुई वर्षमा एउटा चलचित्र, 3 वर्षमा दुईटा चलचित्र बनाउँथ्यौँ। अब त्यसरी चलचित्र बन्ने क्षेत्रमा तपाईँले आफ्नो कामलाई तपाईँ सफलै हुनुभयो भने पनि एकदमै यसले निरन्तरता दिइरहन सक्छ भन्ने सम्भावना थिएन। त्यसैले परिवारले मलाई असाध्यै हतोत्साहित गर्नुभयो, तर म आफ्नो एकदमै जिद्दीका साथ चाहिँ म यस पेसामा लागेको हो। जिद्दीका साथ यस मानेमा कि मलाई के लाग्यो भने जुन कुरामा म असाध्यै प्यासनेट छु, एटलिस्ट मेरो युवा कालमा जुन बेलामा मसँग केही समय छ खर्चिनको लागि, त्यो केही समय चाहिँ नि मैले आफ्नो प्यासनलाई चाहिँ नि व्यक्त गरेर त्यो प्यासनलाई प्र्याक्टिस गरेर हेर्नुपर्छ भन्ने चाहिँ नि मलाई मनसा आएको। किनकि मलाई यो सोच नआओस् कि अर्को 10-15 वर्षपछि चाहिँ नि ज्या मलाई त्यो चलचित्रप्रति त्यस्तो प्यासन थियो, परिवारले हतोत्साहित गरेको कारणले म लाग्दै लागिनँ त्यो क्षेत्रमा, गर्दै गरिनँ, सायद मैले ट्राई गर्नु पर्थ्यो कि त्यो समयमा भन्ने किसिमको चाहिँ नि सोच या पछुतो नआओस्। र युवा अवस्थामा 2-4 वर्ष खर्चिने मसँग समय पनि थियो। त्यसैले मलाई के लाग्यो भने एटलिस्ट मैले मेरो चलचित्रप्रतिको मोह जुन म भित्र एउटा प्यासन छ, त्यो प्यासनलाई चाहिँ कहीँ न कहीँ मूर्त रूप दिनुपर्छ। बरु त्यसमा विफल भयो भने ठिकै छ, 2 वर्ष 3 वर्ष मैले खर्च्यौँला र त्यसमा विफल भयो भने चाहिँ नि मैले युटर्न लिएर अर्को प्लान बीतिर लागौँला भन्ने किसिमको मनसाय चाहिँ नि ममा थियो। तर मेरो परिवारहरू चाहिँ नि असाध्यै चाहिँ नि मलाई हतोत्साहित गर्नुहुन्थ्यो र उहाँ एउटा पोइन्टमा गएर एकदमै सौहार्दपूर्ण वातावरण भएको परिवारमा म हुर्के तापनि, आत्मीयता भए तापनि, एक आपसप्रतिको सम्मान भए तापनि यो मेरो पेसाको भिन्नताले गर्दाखेरि चाहिँ नि हामीमा अलिकति सम्बन्ध चिसियो, विशेष गरिकन मेरो बुवा र ममा। र जब बुवा र ममा सम्बन्ध चिसिसकेपछि के हुँदो रहेछ भने परिवारका अन्य सदस्यहरूलाई पनि लाग्दो रहेछ कि यो त के हो, यो अब बुवाको विचारमा चाहिँ नि सहमत नहुने, बुवाको भनाइमा नमान्ने व्यक्ति हो भन्ने किसिमको चाहिँ नि कता कता प्रभाव आफ्नो दाजुभाइ दिदीबहिनीमा पनि पर्दो रहेछ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुँदो रहेछ। त्यस कारण म एकदमै नितान्त व्यक्तिगत सोचका साथ चाहिँ नि चलचित्रमा लागेको हो, यो नितान्त मेरो निर्णयका साथ म लागेको हो। त्यसैले पनि मैले भने नि कुनै किसिमको सपोर्ट सिस्टम ममा थिएन।
अब त्यो अस्ट्रेलियन गर्लफ्रेन्डलाई म श्रेय किन दिन्छु भने त्यो कुनै पनि सपोर्ट सिस्टम नभए बेलामा ऊ नै एउटा यस्तो व्यक्ति आयो मेरो जीवनको त्यो क्रस रोडमा, जुन बेलामा म नितान्त एक्लो थिएँ आफ्नो पेसाको रोजाइलाई लिएर, उसले मलाई चाहिँ एकदमै सपोर्ट र हिम्मत दियो। ऊ अस्ट्रेलियामा चाहिँ नि टेलिभिजनमै कार्यरत व्यक्ति हो, त्यस कारण उसले त्यो सिर्जनाको क्षेत्रलाई अलिकति उसले पनि नजिकबाट बुझेको रहेछ र जुन सहजताका साथ त्यस्तो त भएन होला, तर के छ भने जो जो व्यक्तिहरू ठोकिए नि, अहिले फर्केर हेर्दाखेरि मैले उहाँहरूलाई असाध्यै एक हिसाबले श्रेय दिन्छु क्या, किनकि आफूसँग ठोकिएका व्यक्तिहरू त्यत्तिकै बेफजुल ठोकिएका हुँदैनन्। मैले अघि भने नि, उहाँहरूले केही न केही आफ्नो एउटा हिस्सा चाहिँ नि अर्को व्यक्तिमा छोडेर गइरहेको हुनुहुन्छ, एउटा सम्झना, एउटा आत्मीयता, र त्यो मात्रै होइन, उहाँहरूसँगको सङ्गत, उहाँहरूसँगको कुराकानीले केही न केही आफ्नो व्यक्तित्वमा पनि केही न केही चाहिँ नि असर पारेर गइरहेको हुन्छ। त्यस कारण जो जो जति व्यक्तिहरू ठोकिए उहाँहरूप्रति म जहिले पनि कृतज्ञ र श्रेय किन दिन्छु भने यो मेरो व्यक्तित्व निर्माणमा कहीँ न कहीँ हरेक व्यक्तिको चाहिँ नि कुनै न कुनै रूपमा मरूपी भनौँ न, मरूपी भवनमा चाहिँ नि हरेक व्यक्तिको चाहिँ नि कुनै न कुनै एउटा इट्टाको चाहिँ नि हिस्सा छ। हरेकले एक एकवटा इट्टा या दुईवटा इट्टा छोडेर जानुभएको छ मरूपी भवनमा। त्यस कारण त्यो किसिमले पनि उहाँहरूको चाहिँ नि माने राख्छ क्या। त्यसैले व्यक्तिहरू जो ठोकिनु भयो, जोसँग केही सम्बन्धहरू भए, त्यसलाई चाहिँ म एकदमै हल्का फुल्का तरिकाले पनि लिँदैन। उहाँहरूको योगदान छ विचार निर्माण गर्नमा, व्यक्तित्व निर्माण गर्नमा, दृष्टिकोण निर्माण गर्नमा, र त्यो हिसाबमा चाहिँ उहाँहरू सबैलाई म श्रेय दिन्छु।
तपाईँको व्यावसायिक जीवनमा त आफू सफल हुनुमा, व्यावसायिक हिसाबले सफल हुनुमा दर्शकहरू पछाडि यदि कसैको हात छ भने त्यो अस्ट्रेलियन गर्लफ्रेन्डको हात छ।
अब उहाँ संजोगवश उहाँ हुनुभयो, किनकि त्यो बेलामा उहाँलाई प्रत्येक व्यक्ति अहिले फर्केर हेर्दाखेरि के उहाँको कुरामा म आउँछु, प्रत्येक व्यक्ति तपाईँको जीवनको कुनै न कुनै एउटा क्रस रोडमा, जीवनको कुनै न कुनै मोडमा व्यक्ति भेटिन्छ र त्यो व्यक्ति भेटेको कारणले चाहिँ तपाईँलाई त्यो मोड र त्यो क्रस रोडले जुन एउटा चुनौतीको सामना गर्नु परिरहेको छ त्यसमा केही न केही सहजता चाहिँ नि प्रदान गरिदिनुहुन्छ। त्यस कारण व्यक्तिको त्यो बिन्दुमा भेटघाट हुनुको महत्त्व चाहिँ नि त्यो हो। र जहाँसम्म अस्ट्रेलियन महिलाको कुरा छ, उहाँसँग मेरो जीवनको यस्तो एउटा मोडमा भेट भयो जहाँ चाहिँ नि म एक हिसाबले नितान्त एक्लो हिसाबले म चलिरहेको थिएँ। एक्लो भन्नाले परिवार त थियो मेरो, तर जुन कार्य म गर्न चाहन्थेँ, विशेष गरिकन चलचित्र, जुन चाहिँ नि जीवनको उद्देश्य जुन मैले बोकिरहेको थिएँ त्यसलाई समर्थन गर्ने, त्यसलाई सपोर्ट गर्ने व्यक्ति चाहिँ नि मेरो नजिक र वरिपरि मैले खासै भेटिरहेको थिइनँ क्या। र व्यक्तिको त्यो बिन्दुमा व्यक्तिको सपोर्ट सिस्टम चाहिँ नि अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, किनकि त्यो व्यक्ति, कुनै पनि व्यक्तिले, मेरो केसमा चलचित्र भयो होला, अरूको केसमा कुनै पनि क्षेत्रमा लाग्न चाह्यो भने त्यो क्षेत्रमा लाग्न चाहेको व्यक्तिको वरिपरि कुनै न कुनै किसिमको सपोर्ट सिस्टम छ, उसलाई सपोर्ट गर्ने व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ नि विभिन्न चुनौतीहरू चाहिँ नि सामना गर्नको लागि सहज हुन्छ।
पात्र यो पुस्तकमा पढिरहँदाखेरि चाहिँ धेरै ठाउँमा तपाईँले भन्नुभएको छ, म आफ्नो व्यक्तिगत जीवनलाई अत्यन्तै गोप्य राख्न रुचाउने मान्छे हुँ, म व्यक्तिगत जीवन अरूसँग सेयर गर्दिनँ, व्यावसायिक जीवनलाई र व्यक्तिगत जीवनलाई भिन्न भिन्न रूपमा राख्न रुचाउने मान्छे हुँ भनेर तपाईँले भन्नुभएको छ। सिनेमा क्षेत्र तपाईँको आफ्नो क्षेत्र हो, तर त्यो क्षेत्रसँग सम्बन्धित कुनै पनि व्यक्ति आज यसरी क्याजुअली भेटेर कफी खाउँ न, कतै ऱ्यान्डम गफ गरौँ न भनेर भन्ने किसिमका साथीहरू पनि त्यो क्षेत्रमा छैनन्। पुरै तपाईँ आफ्नो व्यक्तिगत जीवन चाहिँ अत्यन्तै गोप्य राख्ने स्वभावको हुनुहुन्छ भन्ने कुरा तपाईँका विभिन्न भनाइहरूबाट यहाँबाट थाहा हुन्छ। तर तपाईँले यो पुस्तकमा आफ्ना व्यक्तिगत कुराहरू, नितान्त व्यक्तिगत कुराहरू यसरी खोल्नु भएको छ। तपाईँ यति धेरै छोताछुल्लक कसरी हुन सक्नुभयो, यति धेरै पोखिन कति धेरै सक्नुभयो? यस्तो तपाईँको प्रेम जीवनका यस्ता एक्सट्रिम कुराहरू यहाँ छन्। हुन त आज भाउजू आउनु भएको छ कि छैन मलाई थाहा छैन, तर यो कुराले मेरो वर्तमान पारिवारिक जीवनलाई पनि असर गर्छ गर्दैन भनेर तपाईँले क्यालकुलेट त गरि नै सक्नु भएको छ, तर तपाईँको स्वभावभन्दा पुरै विपरीत पुरै ओकल्नु भएको छ तपाईँले। यो कसरी भयो, कसरी सम्भव भयो यो?
होइन, अविलजीले सही अध्ययन गर्नुभयो, किनकि सबैको आफ्नो आफ्नो किसिमको चरित्र हुन्छ। मेरो चरित्र चाहिँ नि त्यही नै हो। सुरुवातदेखि नै म आफ्नो भावना, आफ्ना मनका कुरा, आफ्नो सोचलाई चाहिँ झट्ट सेयर गरिहाल्ने व्यक्ति होइन, विशेष गरिकन आफ्नो व्यक्तिगत कुराहरू त। त्यसकारण पनि फाइन प्रिन्टले मलाई खालि यो पुस्तकभन्दा धेरै वर्ष अगाडि पनि उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो। मलाई लाग्छ कि पहिलोचोटि उहाँले त 8-10 वर्ष अगाडि नै अप्रोच गर्नुभएको थियो, दाइ तपाईँको एउटा बायोग्राफी आउनु पऱ्यो, अटोबायोग्राफी भन्नुहुन्थ्यो। 8-10 वर्ष अगाडि चाहिँ मैले उहाँलाई होइन म त अहिले बच्चै छु भनेर टारेको थिएँ, तर पछि पछि पनि आउनुभयो र भन्नुभयो र म चाहिँ नि आनाकानी गरिरहेको थिएँ। त्यो आनाकानी किन गरिरहेको थिएँ भने मलाई आफ्ना विशेष गरिकन आफ्नो व्यक्तिगत कुराहरू, व्यक्तिगत भावनाहरू जो परिवारसँग छ, जो आफूसँग हुन्छ, नितान्त व्यक्तिगत कुराहरू त्यो असाध्यै सेयर गरिहाल्ने व्यक्ति होइन। मेरो सहकर्मीहरूसँग पनि यहाँले कुनै बेला सङ्गत गर्नुभयो र सोध्नुभयो भने उहाँहरूलाई मेरो प्राइभेट लाइफ बारेमा त्यति खासै थाहै हुँदैन। कतिलाई लाग्दो कि ओहो यो व्यक्ति त फलानासँग यतिका चलचित्र गरेको छ, फलानासँग यति गरेको छ, यिनीहरूको त राम्रै हिमचिम होला भन्ने लाग्दो हो। तर मेरो आफ्नो व्यक्तिगत कुराहरू चाहिँ नि सायद कसैलाई पनि थाहा छैन होला, त्यस कारण पनि म आनाकानी गरिरहेको थिएँ। र पछि यो पुस्तक जुन एउटा फर्म्याटमा आएको छ, यो चाहिँ नि प्रश्न उत्तरको फर्म्याटमा आएको छ। अनि फाइन प्रिन्टले चाहिँ नि यो प्रस्ताव ल्याउँदाखेरि म अलिकति राजी किन भएँ भने मलाई लाग्यो कि जसले प्रश्न गर्नुहुन्छ यदि उहाँले मलाई चाहिँ नि मेरा कुराहरू कोट्याउनु भयो, खोतल्नु भयो भने सायद मलाई सहज पर्छ होला आफ्ना भावनाहरू, आफ्ना व्यक्तिगत कुराहरू चाहिँ नि व्यक्त गर्नको लागि। म एकदमै एक्लै बसेर
फेरि दाईको इन्टरभ्यूहरू कतै मिडियातिर हेऱ्यो भने अलि अस्तिसम्म 16 पुगेर 17 लाग्दैछु भन्नुहुन्थ्यो, अलि पछि विवाह हुन थालेपछि 24 पुगेर 25 त लाग्दैछु भन्नुहुन्थ्यो। म अलि बढी भएँ फेरि, त्यो उमेर मैले पार गरिसकेँ। दाई भन्दाखेरि दाईलाई अप्ठ्यारो त लाग्दैन नि फेरि।
म त के छ भने पछिल्लो आफू 24 पुगेको थाहा छ, त्यसपछि हिसाब किताब राख्नै छोडिदिएँ कि मैले।
क्षेत्रका विभिन्न आरोह अवरोहहरू, उहाँको व्यक्तिगत जीवनका विभिन्न आरोह अवरोहहरू, उहाँको